अनि अलिकति पैसा दियो होला नि तपाईँलाई जाने बेलामा, होइन?
अँ, 40,000 दिएकी थिए। तर तँलाई यो कुरा कसरी थाहा भयो त?
मधुले जाने बेलामा बसन्तलाई 40,000 रुपियाँ पैसा दिएका थिए, तर यो पैसा मधुले दिएका होइनन् रहेछन्। इन्द्रले मधुलाई दिएर मधुबाट बसन्तलाई दिनु भनेर भनेका रहेछन्। अहिले इन्द्र आफैले भनेका छन् कि यदि मैले दिएको भए तपाईँले लिनुहुन्थेन थियो, त्यही भएर मधुलाई मैले दिएको थिएँ र मधु काठमाडौँ गइसकेपछि मैले बसन्तको नाममा हालिदिनु भनेर भनेका थिएँ। तपाईँलाई जाने बेलामा भेटेर दिनुभएछ, राम्रै भयो भनेर इन्द्रले भनिराखेका छन्।
अनि रितासित डिभोर्स भएको कुरा थाहा पाइ कि पाइन त मधुले?
अँ, त्यति बेलै सबै कुरा नलुकाएर भने।
अनि अलिकति पैसा दियो होला नि तपाईँलाई जाने बेलामा, होइन?
अँ, 40,000 दिएकी थिए। तर तँलाई यो कुरा कसरी थाहा भयो त?
त्यति पैसाले केही समयसम्म भए पनि तपाईँको दुःख र समस्या टर्ला भनेर मैले दिन लगाएको हुँ मधुलाई, किनकि मलाई राम्रोसँग थाहा थियो यदि त्यो पैसा मैले तपाईँलाई दिएको भए पक्कै लिनु हुँदैन थियो। त्यसैले मैले त्यो पैसा मधुलाई दिएर काठमाडौँ जाने बित्तिकै बसन्तेको नाममा आइएमई गरेर बसन्तेलाई हालिदिनु भनेको थिएँ। अनि बसन्तेलाई फोन गरेर मैले यति पैसा हालिदिएको छु भनेर भन्नु भनेको थिएँ।
के तपाईँहरूलाई थाहा छ, इन्द्रले भनिरहेका छन् कि मधु धोकेबाज केटी हो भनेर भनिरहेका छन्, तर बसन्तको अगाडि त मधु भगवान जस्तै हुन्, किनकि ऊ अनपढ गवार जस्तो मान्छेलाई आफ्नो आमा बुवा दाजुभाइसँग भेटाइदिएका छन्। जे जस्तै भए पनि मधुले एउटा राम्रो काम गरिदिएका छन् बसन्तलाई आफ्नो जन्म ठाउँसम्म लिएर। तर अहिले इन्द्रले पनि राम्रै सहयोग र साथ सपोर्ट दिइरहेका छन् बसन्तलाई। त्यति बेला इन्द्रले आफैले दिएको भए त बसन्तले लिँदैन थिए, किनकि बसन्तको नजरमा इन्द्र गिरेको मान्छे थियो। जब बसन्तको बहिनी कलेज जान्छन् त्यति बेलामा धनेले बहिनीमाथि गिद्ध नजर लगाइरहेको भन्ने कुरो जब बहिनीले इन्द्रलाई भन्छन्, त्यसपछि इन्द्रलाई गएर धोपी कुट्छन्। यो चोटि त भागिहालिस्। धोपी कुट्दै गर्दाखेरि धने त्यहाँबाट उम्केर भाग्छन्। यो चोटि त भागिहालिस्, अर्कोचोटि मैले तँलाई भेटाउन तँलाई कलेजबाटै रेस्टिकेट गरिदिन्छु भनेर इन्द्रले भनिसकेका छन्। कि अब पनि धनेले बसन्तको बहिनीलाई अब पनि दुःख देलान् त? अहिले झन् इन्द्रले त्यसो गरिकन त झनै दुःख देला जस्तो लागिरहेको छ। के तपाईँहरूलाई लाग्छ इन्द्रले अब धनेलाई राम्रो सबक सिकाउनु पर्छ जस्तो लाग्छ भने कमेन्ट गरिदिनु होला।